हेलो गाइस, नमस्ते। फेरि पनि तपाईहरुलाई स्वागत गर्दछु मेरो यो भ्लगमा। र म चाहिँ यहाँ एरिजोनामा आइसकेको छु। आज शनिबार, भोलि चाहिँ आइतबार रहेको छ र भान्जाहरूको लास्ट डे व्रतबन्ध रहेको छ र हामी यसरी बिजी भइरहेछौँ। यहाँ सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ र हाम्रो यहाँ करेला व्यापार गर्ने आन्टी पनि हुनुहुन्छ।
ओके। यस, यहाँ भान्जी पनि बिजी छिन् हाम्रो। यहाँ बिजी हुनुहुन्छ उहाँ सञ्चमाया पनि। You are so hard work. करेला नि आन्टी।
र यहाँनिर फुलकुमारी दिदीलाई पनि मैले भेटेको छु आफ्टर लङ टाइम। उहाँ चाहिँ भर्जिनियाबाट आउनुभएको। यहाँ चाहिँ सबैजना बिजी हुनुहुन्छ, बहिनी नानाहरू।
Here हाम्रो मधु नाना चाहिँ she looks so pretty. Thank you.
यता चाहिँ फेरि छुट्टै कार्यक्रम रहेको छ। यहाँ चाहिँ अचार बनाइसक्नु भएको छ उहाँहरूले। र तपाईँहरूलाई फेरि म अहिलेको ठाउँतर्फ लाँदैछु। र सानो दाइ पनि भेटिसकेको छु र यहाँ सबैजना व्यस्त हुनुहुन्छ।
कसरी केजी हो आलु? साउनी। हेलो my भान्जी, यता हेर्नु हो, कति ब्युटी देख्नु भएको। हेलो।
यो तरकारी चाहिँ भोलिको लागि हामी रेडी गर्दैछौँ र भोलिको लागि सजिलो होस् भनेर आज सबै थोक काटेर रेडी बनाउन लागिरहेका छौँ हामी सबैजना मिलेर। र म तपाईँहरूलाई अब चाहिँ म यहाँदेखि भित्र लाँदैछु। यहाँ चाहिँ बुद्धिमान साथी र ठुलो दाजुहरू पनि धेरै वर्ष पछाडि भेट्नु भएको। म पनि यसै कार्यक्रममा आउँदा भेट भएको साथीहरूसँग।
नाना यहाँ भ्लग हुँदैछ है, भ्लग सबैजनाको।
र यहाँभित्रको माहौल चाहिँ यस्तो रहेको छ।
सबैजनासँग भेटघाट भइरहेछ हाम्रो।
मेरो साथीको फ्यामिली सबैजना आउनु भएको छ, प्लस भेटघाट पनि अनि यो कार्यक्रमको लागि पनि। भेटघाट कार्यक्रमपछि अब हामी यहाँबाट फेरि बाहिरतर्फ जाँदैछौँ। हेरौँ बाहिर कस्तो के गर्दै हुनुहुन्छ सबैजनाहरू।
सबैजना भेट भएको अवस्था। यहाँ दाजुहरू पनि आउनु भएको छ। अचारहरू पनि छ यहाँ, अचारहरू। यता रोटीको लागि हो, यता सेलरोटी पाक्दैछ दुईटा। ए तपाईँले पकाउनु भएको मान्छे नि कस्तो नचिनेको मैले त। Oh my God, looks so yummy. हाम्रो कल्पना नानाको चाहिँ यहाँनिर रोटीको भाग परेको छ। अनि यता भेनाको चाहिँ के हो यो दुध? खोइ मिठाई कहाँ छ? ए मिठाई बनिएको छैन रेडीमा। फेरि हामी अचारतर्फ जाँदैछौँ। के को अचार हो? वाउ। यता नाना हुनुहुन्छ, यता अर्को दाइ हुनुहुन्छ, यता हाम्रो जेठी नाना हुनुहुन्छ। She looks so happy. हजुर भेना,
सबैजना भोलिको लागि रेडी गर्दै हुनुहुन्छ।
कसरी गोटा हो नाना? म त फ्रीमा एउटा चाख्छु अनि मात्रै किन्छु।
र यहाँ चाहिँ डल्लाको लागि सबैजना रेडी गर्दै हुनुहुन्छ। अब तपाईँहरूले पनि हेर्नुहोला डल्ला कसरी बनाउनुहुन्छ उहाँहरूले। र यसमा चाहिँ घिउ, दुध अनि पिठोहरू हालेर बनाउनु हुँदो रहेछ डल्लाको लागि चाहिँ। यसरी पकाउनु हुँदो रहेछ अनि पछि डल्ला बनाउनु हुँदो रहेछ उहाँहरूले। Let's see guys, हेरौँ।
गर्दा चाहिँ मजा आउँछ नि त वरिपरि बसेर।
गीतहरू लाउँदै नाच्दै पो बसेर यी माइजूलाई झन् त्यत्रो अनि
अन्त यो माइजू झन् यति त गराएको त। म त भन्ने हेर्नु त गर्ने अब। बुद्धि लाउनु पर्छ क्या। यहाँ त्यहाँ उहाँ भन्न सक्नुपर्छ कि। बसाल मात्रै भनेको बाँड्ने गर्ने अब गीत छैन।
मैले बनाएको।
अर्को पनि ट्रे ल्याऊ त। हेरौँ अब कसको राम्रो रहेछ हेरौँ है त। यहाँ बसाल भनेर मात्रै हुँदैन, एकदम एउटा हातले एउटा हातले हो र। अनि अस्ति दुईटा हातले बाँडेको रेखाहरू पनि।
अनि गीत गाउँदा एउटाले त नाच्दै
हो र।
र डल्ला चाहिँ उहाँहरूले यसरी बनाउनु हुँदो रहेछ। मैले पनि फर्स्ट टाइम देखेको, हेरौँ कसको डल्ला राम्रो हुन्छ।
कस्तो बेहोरा छ नि, हामी गर्ने चाहिँ भन्छौँ। एउटा उयो चाहिँ जान्दैन। ल यहाँ हेर्नु ल, एउटै हातले उयो अहिले गरेको।
यता फेरि पकौडाको लागि सबैजना व्यस्त हुनुहुन्छ। र साँझमा चाहिँ हामीले हल्दी कार्यक्रम गरेका थियौँ र यहाँ सबैजना देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले आन्टीहरूलाई धेरै वर्ष पछाडि भेटेको छु।
हल्दीको कार्यक्रम सेवारो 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 सबैजनालाई। हामी चाहिँ यहाँ भान्जाहरूको हल्दी कार्यक्रम थियो र हामी
मलाई चाहिँ सोचेँ भन्दा पनि धेरै फन भयो नानाहरूको घरमा आएर चाहिँ।
चाना चटपटे बदाम जरुरी।
र राति फेरि चटपटेको कार्यक्रम थियो, हामी चाहिँ लाइनमा छौँ। यहाँ चाहिँ चटपटेको लाइन पर्खिनु पर्ने थियो र हामी लाइनमा छौँ।
चटपटेको लाइनमा हुनुहुन्छ क्या मिना मिस?
बजारमा आएर चटपटेको लाइन बस्दैछु। समृद्धि आयो भने
चटपटे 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 चटपटे।
हल्का लगाइदिनु, यति होइन ल, यति चाहिँ बनाइदिँदा हुन्छ मलाई त।
5 रुपियाँ डलर एक प्लेटको के रुपियाँ नि डलर दुईटा कन्भर्ट भएको इङ्ग्लिस र नेपाली।
यो चाहिँ नेपालमै लाइन रोकेर खाए जस्तो भयो चटपटे चाहिँ नि।
चाना चटपटे चेस गरौँ न, खै चेस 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 पनि छैन त। हामी चाहिँ अब सबैजना भिख दिनुको लागि रेडी हुँदैछौँ।
र आइतबार बिहान चाहिँ हामी भिख दिनुको लागि रेडी भयौँ सबैजना।
हामी चाहिँ अब यहाँ सबै रेडी भएर हामी सबैजना कपडाहरू चेन्ज गरिरहेको छौँ। भेना पनि रेडी भएर आइसक्नुभयो। हामी पनि सबैजना मेकअप गरिरहेछौँ। She looks so pretty and I look so handsome.
हामी चाहिँ सबैजना रेडी भइसक्न लाग्यौँ।
म चाहिँ अलरेडी रेडी भइसकेर जान लागेको। यहाँ हाम्रो नानाजी पनि रेडी हुनुभएको छ। हेलो।
आउनु, let's go baby girl.
हामी सबैजना निक्लिसक्यौँ।
I'm finally outside. अब म चाहिँ प्रभुको लागि रेडी भएर जाँदैछु र यहाँ चाहिँ सबैजना भिख दिने रेडी हुँदै हुनुहुन्छ।
मैले पनि व्रतबन्ध अनि भिख दिने कार्यक्रम चाहिँ धेरै वर्ष पछाडि मात्रै देख्न पाएको हो। हेरौँ गाइस, अब कस्तो हुँदो रहेछ।
भन्नुपर्छ है, के भन्नुपर्छ थाहा छ? भवते भवते भिक्षां भन्नुपर्छ है।
र मलाई चाहिँ एकदम यहाँनिर फन भइरहेको थियो सबैजनालाई देख्न पाउँदा र फेरि पनि हाम्रो रीतिरिवाज कल्चरहरू यसरी नै गर्नु पाउँदा, प्रत्यक्ष देख्न पाउँदा। यो समयमा चाहिँ मावलीको आवश्यकता पर्दो रहेछ। मामाहरू अनि बाजे बोजू सबैजना मिलेर चाहिँ भिक्षाहरू दिने काम गर्नुहुँदो रहेछ। मैले पनि बिर्सिसकेको थिएँ सबै कुराहरू।
गरे।
अब चाहिँ भान्जाहरू भिक्षा माग्नको लागि बाहिर निक्लिसकेका छन्। हेर्नुहोस् गाइस, कस्तो रमाइलो भइरहेछ। अब चाहिँ भिक्षाको कार्यक्रम सकेपछि भान्जाहरूलाई राखेर टिका लगाइदिने कार्यक्रमको लागि रेडी गर्दैछौँ सबैजना मिलेर।
हामी चाहिँ फाइनली गिफ्ट रेडी गरिरहेको छौँ। अनि अब गिफ्ट गर्ने।
हामी चाहिँ फेरि घरमा आएर गिफ्टहरू लिएर जाने रेडीमा छौँ। अब भान्जाहरूलाई टिका लगाइदिने कार्यक्रम सुरु भइसकेको छ र यहाँ आमाहरूले लगाइदिँदै हुनुहुन्छ।
बाथरुमके थैली खोल्ने मार्टिन सञ्जना।
कता दाजु? राम्रो हेर्नु है दाजु कल्पना आन्टीलाई ल।
उता होइन, अब उहाँ हेर्नु न। लगाइदिनुहुन्छ अनि हामीलाई ल दिदी।
Oh, you already what? You already what? I already got 25. 25 bucks.
Thank
मैले टिका लगाइदिएको छ ल। किन मिनट जान्छ भनेर किन साह्रै छिटो लगाइदिएको त?
म पनि भान्जाहरूलाई टिका लगाइदिनु पाउँदा, आशीर्वाद दिनु पाउँदा धेरै खुसी लागेको छ र सबैसँग भेटघाट हुनु पनि सबैभन्दा ठुलो खुसीको कुरा हो मेरो लागि।
सक्षम।
हामीले टिकाको कार्यक्रम सकेर अब चाहिँ हामी प्रसाद खाने ठाउँतर्फ आइसकेका छौँ।
उठ्नु त, यहाँ बस तिमी।
ओके, selfie selfie.
अब हामी सबैजना खानाको लागि रेडी हुँदैछौँ।
भाइ यहाँ कता ठाउँ?
अब चाहिँ हामी खाना खाइसकेर फेरि यता आइसकेका छौँ र आज चाहिँ हाम्रो आशा नाना र हर्के दाईको चाहिँ, यानि कि हर्के भेनाको चाहिँ बर्थडे रहेको छ दुईजनाको। हामी चाहिँ सरप्राइज दिन लागिरहेछौँ दुईजनालाई नै। यहाँ साथीहरूले रेडी पनि गर्दै हुनुहुन्छ र हामी हतार हतार रेडी गर्दैछौँ।
हामी चाहिँ यहाँ बर्थडे सेलिब्रेसनको लागि छौँ। हामी चाहिँ यहाँ सरप्राइज दिन लागेको छौँ हामी नाना र हामी हर्के दाईलाई। उहाँहरूको चाहिँ दुईजनाको बर्थडे रहेछ आज, त्यही भएर we gonna give them a surprise. Let's go guys, let's go. To you, happy birthday to you, happy birthday to you, happy birthday. Happy birthday. Are you 20? Oh, happy birthday. आसी के गरेको? बर्थडे केक निम्ब्यो क्या हो?
र हाम्रो बर्थडे सेलिब्रेसन पनि एकदम रमाइलो भयो। अब चाहिँ बर्थडे सकेर हामी चाहिँ किचनतर्फ आयौँ र यहाँ चाहिँ खानपिनको कार्यक्रम रहेको छ र सबैजना यहाँ हुनुहुन्छ।
चटपटे खान मात्रै जानुपर्छ मिना मिस। चटपटे खाने आसी के? तिमी के खाने? के खाने?
बनाउने त केही होइन, आउनेमा एकछिन उसले बनाएर कति नै आइटम बनायो, यस्तो डिस बनायो भन्नु उसले बनाउने।
सबैजनालाई खानपिन पनि भइसक्यो, व्रतबन्ध पनि सकियो, बर्थडे पनि सकियो अनि आजको दिन यसरी नै बित्यो। भोलिपल्ट चाहिँ नानाहरूले
मिना नाना के पकाउनु भएको? टमाटरको फ्याते।
कटहर र आलु।
अघि त उयो कटर होइन हो त। Wow, looks so spicy.
कटहरको सब्जी चाहिँ मेरो पनि फेभरेट हो।
मधु नाना, भाउजू, दर्शन नमस्ते। यहाँ भेट्न यता कुक गर्दै हुनुहुन्छ।
यहाँ सबैजनालाई बिदाबारीको खाना रेडी गर्दै हुनुहुन्छ उहाँहरूले।
त्यही त।
सबैजनालाई खुवाइ पियाइ सकिसकेपछि चाहिँ सरसफाइमा सबैजना व्यस्त हुनुहुन्छ। यहाँ नाना व्यस्त भइराख्नु भएको छ अनि उता हाम्रो साथी शान्ति नाना, किसन भेना अनि आशिक साथी पनि व्यस्त हुनुहुन्छ। सबैजना खटेर काम गरिराख्नु भएको छ र सबैजनालाई thank you so much मेरो तर्फबाट पनि। अनि म चाहिँ यहाँ भान्जाको व्रतबन्धको लागि चाहिँ आएको थिएँ र म 2 दिन भएको थियो आएको र मैले सानो सानो भिडियो क्लिप एड गरेर चाहिँ एउटा सानो भ्लग बनाएको छु। र तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो, लाइक, कमेन्ट अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ यहाँ एरिजोनामा आउनु पाउँदाखेरि चाहिँ धेरै नै खुसी लाग्यो र I was so glad and I had a wonderful time with beautiful peoples. सबैजनासँग भेटघाट गर्नु पाउँदा, रमाइलो गर्नु पाउँदा मैले सोचेभन्दा धेरै फन गर्नु पाएँ र सबैजनासँग वन्डरफुल टाइम स्पेन्ड गर्नु पाउँदा I was so lucky and proud myself. अनि सबैजनालाई thank you so much for watching my video. र म अन्तिम के भन्न चाहन्छु भने म एरिजोना फर्स्ट टाइम आएको र मलाई यहाँको वेदरहरू पनि मन पर्यो र घुम्ने ठाउँहरू पनि साह्रै राम्रो राम्रो छ। तपाईँहरू पनि आउनुहोला। Thank you.